अबको केही क्षण हामीसँगै रहिदिनुहोला। प्रस्तुत छ नाटक सोचौ है।
साँच्चै भोलि रिजल्ट है?
अँ, के भयो त हामीलाई बाल त? बरु भोलिको प्लान के छ नि भन्न तेरो। तेरोबाट को को आउने भयो?
मेरोबाट चाहिँ पेमा र डोल्मा आउँछ अरे, एकजना चाहिँ फिक्स छैन, एकजना चाहिँ भएसम्म भन्छु भनेको छ। अनि तेरो?
अँ, मेरोबाट पनि तिनजना फिक्स हो।
अनि फेरि भोलि स्कुल नगएको थाहा छ बाला?
के त?
बिहान प्रिन्सिपल बुढोले स्कुलमा भनेको सुन्नस्?
ए, त्यही माइकमा भनेको त्यो भोलि रिजल्ट दिन नआउनेहरूलाई पर्सि स्कुल छिर्न नदिने भनेर।
अँ।
सुन, मलाई त्यो कुरा केही पनि थाहा भएन, त्यो सबै साइड लगा। बरु भोलिको गेट टुगेदर पार्टीमा नि जो जो आउँदैन नि तिनीहरूलाई मेरो ग्रुपमा छिर्न दिन्न भनेर भन्ने, बुझिस्?
अँ, ऊ पढाउँदा साथीलाई पनि लैजाउँ न।
ह्या, त्यो जाँदैन, मलाई थाहा छ।
जान्छ होला कि, सोधी हेरौँ न।
ल ल, त आफै सोध, म त गएन।
बाई। बाई। सुमिना, सुन न,
अँ भन न।
भोलि त शनिबार, के छ तिम्रो प्लान?
भोलि? भोलि त रिजल्ट होइन र, रिजल्ट लिन जान्छु म। किन तिमी आउँदिनौ?
ल्या, एक्जाम पो हामी दिने त, रिजल्ट त पौलिरहेको छैन, त्यही पनि छोरी पास भए पो।
लौ के भनेको त्यस्तो? रिजल्टको दिनमा त कहाँ मिस्टेक भएको छ, कहाँ सच्याउनु पर्ने सरहरूले भनिदिइहाल्नुहुन्छ नि।
अँ, त्यो म्याथ पढाउने त्यो टक्लु बुढो जो चाहिँ क्लासमा आएर आफू पढेको हो कि हामीलाई पढाएको छ थाहा हुँदैन। हप्ताको छ नै दिन मलाई देखि सहँदैन। अब भोलि एक दिन पनि त्यो सरमा हेर्न जान्छु त म? नो वे, तिमी पढाउँदास् तिमी नै जाऊ।
आम्मा के भन्ने त्यो सरलाई त्यस्तो? तल भइगयो छोडिदेऊ। अनि भोलि शनिबार के छ नि तिमीहरूको प्लान?
भोलि त हाम्रो रुखा बाई रेस्टुरेन्टमा गेट टुगेदर छ, र यता हामी हो, तिमी पनि जाने हो?
अह नाइ नाइ, मेरो तन्नै नउठाउनु।
जाउँ न।
अह नाइ नाइ,
जाउँ न जाउँ।
मेरो घर आयो, म गएँ ल, बाई बाई।
बाई, राम्रोसँग जाऊ।
अरू सबै ठिकै छ। दुई तिनवटा विषयमा अलिकति सुधार्नु पर्नेछ। त्यो चाहिँ राम्रोसँग पढाउनु है। तिम्रो चाहिँ ठिकै छ। राजेनको सुमनको
ओहो नमस्ते रामबहादुरजी।
नमस्ते अङ्कल।
ए सन्चै हुनुहुन्छ? हस् हस्। नमस्ते सर।
ए नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु। नमस्कार नमस्कार।
अनि यसपालि नानी बाबुहरूले के गर्दैछ होला?
ए सुमिनाको?
हजुर।
सुमिनाको सबैमा राम्रै छ। सबै सब्जेक्टमा उसले एकदम राम्रो गरेछ, तर मेरै सब्जेक्टमा एउटा सानो मिस्टेक गर्यो।
मिस्टेक कहाँ सर, कति नम्बरको?
यहाँ हेर त यो।
ल आम सरी सर, अर्को पालादेखि यस्तो हुँदैन।
ल अनि किन रोएको त यति सानो कुरोमा? अर्कोचोटिदेखि राम्रो गर्नु नि है।
आफ्नो छोरी डक्टर बन्छु भन्थे, आफू त नपढे मान्छे पर्यो, सबै राम्रोसँग पढाएर डक्टर बनाइदिन्छ हजुरले नि है।
ए हस्, भइहाल्छ नि।
हस् सर, ल अहिले राखेँ है।
हस्
हस् सर, रिजल्ट हस् सर, म जान्छु।
हस्। ए तपाईँको पनि एकदम राम्रो छ, सबैमा राम्रै छ। त्यही चार पाँचवटामा अलिकति सुधार्ने देखिएको छ तपाईँको चाहिँ। सबै ठिकै छ। हजुर। ए राजनको पनि राम्रो छ, एकदम राम्रो छ। तोरणको पनि राम्रो छ, एकदम राम्रो छ। तोरणको पनि राम्रो छ, उसको पनि एकदम राम्रो। दुई तिनवटामा चाहिँ सुधार्ने देखिएको छ, त्यही। हस् हस्।
The human body and its parts, the human body and its parts, the talking about, talking about, talking about, talking about
कस्तो खाले बच्चा होला, कति माया माइकन सुतेको होला।
human being as I agree on the as I agree on the as I agree on the
ल अहिलेसम्म पढेर बसिरहेको तिमी?
statement the हेर्नु न मामु, कति धेरै पढ्नु पर्ने छ, बुझ्दै बुझ्दैन भन।
12 बजिसक्यो, अब सुत, पढ्नु पर्दैन।
ह्या मामु, पढ्छु नै पढ्छु, प्लिज क्या मामु, कति धेरै पढ्नु पर्ने छ।
जिद्दी नगर भन, बिरामी भइन्छ। पर्दैन पर्दैन, सुत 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 सुत। भोलि बिहान उठेर पढ है।
गुड नाइट मामु।
सुत सुत। कति पढ्ने हाम्री छोरी?
डाक्टर बन्छु भन्छ, पढ्न देऊ न त।
पढ्न त पढोस्, सन्चो भएन भने।
बेला भएपछि सुतिहाल्छ नि, उसलाई थाहा छ नि कतिखेर सुत्नुपर्छ भनेर। तिमी सुत, भोलि बिहान चाँडै उठ्नुपर्छ नि।
मामु, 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 स्कुल जान ढिला भइसक्यो। मामु, मामु, ढिला भइसक्यो के? ल मामु, गएँ है म, बाई बाई।
साँच्चै तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
त्यो अस्तिको केटा थियो नि,
को केटा?
त्यही क्या, अस्ति मलाई टोपीको रोडमा भेटेको अनि मैले तिमीलाई बोलाएको थिएँ नि,
ए अँ अँ।
त्यसले तिमीलाई मन पराउँछ अरे क्या।
ह्या, जे पाइ त्यो नभन है, फेरि म बाबालाई भनिदिन्छु।
ल हेर यसको नाटक, त्यस्तो ह्यान्डसम केटाले मन पराउँछु भनेको छ, बाबालाई भनिदिन्छु रे। बाबालाई के भन्ने, ज्वाइँले सोधेको छ भन्ने?
जे पाइ त्यो नभन है, भन्दैछु नि फेरि।
त्यस्तो राम्रो केटाले प्रपोज गरेको छ, म भएको भए त सिधै एस भनिदिन्थेँ। के गर्नु, हामीलाई फुट्ने आँखाले हेर्ने होइन।
त्यस्तै राम्रो लाग्यो त आफै मन परायो भइगयो नि।
हेर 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 लजाएको।
पक्किन तिमीलाई बाबालाई भनिदिन्छु।
ए पक्न हौ, एकछिन कुरै सकेको छैन। तेल चमराइदिए क्या।
ह्या, म वरिपरि चलाउँदिनँ।
अनि चला न त हौ, कति तर्काउँछस् हौ बिचरालाई। सुमिना नरिसा न भन, पक्न हौ। ओइ
सुमिना, सुमिना सुन न, तिमीसँग एउटा कुरा भन्नु छ कि।
के भयो? के कुरा?
म तिमीलाई
तिमीलाई के भन न।
ए साँच्ची तिमीलाई डल्लीले एउटा कुरा भने,
भनेको थिएँ।
म तिम्रो आइसकेँ त।
हेर, मलाई यस्तो कुरामा कुनै पनि इन्ट्रेस्ट छैन।
प्लिज
तिमी यस्तो कुरामा ढिपी नगर।
प्लिज सुमिना,
मलाई यस्तो कुरामा ढिपी गरे मन पर्दैन।
म तिमीलाई साँच्चीकै मन पराउँछु सुमिना।
मलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन।
सुमिना, सुमिना सुन न, सुमिना, सुमिना सुन न, सुमिना।
हेर है, मलाई तल नगर।
यस्तो राम्रो केटाले प्रपोज गरेको छ, म भएको भए त सिधै आइस भनिदिन्थेँ। के गर्नु, हामीलाई फुट्टे आँखाले हेर्ने होइन। ल हेर हेर लजाएको। अनि के भयो त, बोक्दैन, कति तर्साउँछस् हौ बिचरालाई।
मामु, मामु, मामु कहाँ हुनुहुन्छ? मामु, मामु। ए, यता पो बत्ती बालेर बसिरहनु भएको छ। मामु सुन्नु न,
भन न।
मलाई मोबाइल चाहिरहेको थियो।
मोबाइल?
के को लागि?
सरले पढ्नुपर्ने कुराहरू मोबाइलबाटै हेरेर भन्नुभएको छ क्या।
ए, एक दुई दिन पर्ख, म बाबालाई भनिदिन्छु अनि।
होइन क्या मामु, चाहिहालेछ क्या।
त्यसो भए मेरो मोबाइल लैजाऊ न त।
Thank you मामु।
ल, 7:30 भइसकेछ। अब यति भएपछि एक हप्ता त पुगिहाल्छ। आया आया आया।
गाइजहरू हल्ला नगर है। साँच्ची मोबाइल दियो?
अँ, दिएँ।
ल म जान्छु।
नमस्ते क्लास।
ल म भरे पक्का भन्छु ल।
कहाँ हरायो ल यहाँ आएर बस्नु पर्ने। सिटाउनु क्लास बस्नु। ल त स्टुडेन्ट, भन त हिजो हामीले के पढेको थियौँ? सबैले होमवर्क गरेको छ नि? ल त्यसो भए सबैले होमवर्क झिक त। अरू सबैले एक्सर्साइज 16.1 र 16.2 हिजोको त्यो कम्प्लिट गर्दै गर्नु। म चाहिँ यहाँ फर्स्ट बेन्चबाट होमवर्क चाहिँ गर्छु है।
हुन्छ सर।
ल खै तिम्रो होमवर्क देखाऊ।
छैन सर।
होमवर्क छैन अरे, किन छैन होमवर्क? कि खाना खाने बिर्सिन्छ? त अहिले उठेर होमवर्क गर। खै तिम्रो देखाऊ।
सर म हिजो एब्सेन्ट थिएँ।
किन एब्सेन्ट थियो?
ड्रेस धुएको थिएँ सर, ड्रेसै सुकेन।
आउट लगाएर आउनु मिल्दैन?
आउटड्रेसमा के सुकाउनु?
त्यो अहिले उठेर गर्नु यहाँ। खै तिम्रो देखाऊ। ठिक छ। ओइ तिमीहरूलाई हल्ला नगर्नु भने होइन, चुप लागेर त्यहाँ गएर बस्नु। राम्रोसँग सुनाऊ।
सबै ठिकै छ, यहाँ यो 5 नम्बरको अलिकति मिस्टेक छ है, यसरी सल्भ गर्नु, बुझ्यो? ल बस, गुड। ल सुमिना, तिम्रो होमवर्क देऊ।
होमवर्क छैन सर।
होमवर्क छैन अरे? हिजो नै थिएन होमवर्क, आज नै छैन, अस्ति नै थिएन, के हो यो सबैको? घरमा केही प्रब्लम छ?
प्रब्लम सब्लम केही छैन सर, होमवर्क नै त धेरै छ त।
खै हिजोसम्म त्यही होमवर्क ठिक हुन्थ्यो, आज के भयो? केही समस्या छ घरमा? खै म त केही भन्दिनँ, भोलि गरेर आउनु छिटो। तिम्रो देखाऊ। सबै ठिकै छ, यहाँनिर अलिकति मिस्टेक छ है। तिम्रो नि सबै ठिकै छ, यहाँनिर अलिकति मिस्टेक छ, भोलि राम्रोसँग सुधारेर आउनु। ल सबै ठिकै छ, ल बस। तिम्रो देखाऊ। ल छिटो। ल त स्टुडेन्ट्स, आज भएको होमवर्क चेक गर्दा गर्दा समय बितिहाल्यो। सबैले आजको एक्सर्साइज कम्प्लिट गरेर आउनु है। तिमीहरू भोलिदेखि होमवर्क गरेर आउने, आएन भने के गर्नु? भोलिदेखि होमवर्क गरेर आउनु, बुझ्यो? ल छिटो आउनु। ल thank you class.
Thank you sir. यस वर्ष सरलाई मैले क्या खकाइदिएँ कि सर त डरेर चुप भएर के बोल्नै सकेन। अँ सबै देखेँ।
यहाँ बस्नु है। साँच्ची मैले तिमीलाई गिफ्ट ल्याइदिएको थिएँ नि।
हो र? खोइ देखाउ न, देखाउ।
तिमीहरूको आँखा बन्द गर, ल हात अगाडि ल्याऊ त, हेर त।
Wow teddy,
अँ कस्तो लाग्यो?
एकदम राम्रो छ, thank you.
Welcome. एउटा फोटो खिच्नु हेर त। चस्मा कस्तो दिइरहेछ?
ए
ल ल ल ल ल।
अनि आज ढिला भइसक्यो, घर जाउँ ल।
जाने र एकछिन बस्नु न।
जाउँ न जाउँ, मामुले थाहा पायो भने मार्नुहुन्छ। स्कुल पनि गएको छैन अहिले, त्यहाँ घर जाने सँगै साथी छुट्यो भने म एक्लै हुन्छ के।
हो। ए
जाउँ न जाउँ।
म गएँ है, बेलुका कल गर ल, बाई।
तँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा?
आइज न बसेर गरौँ। त आज दिउँसो स्कुल किन नआएको?
मलाई सन्चो थिएन।
अघि त फेरि सन्चै देख्थ्यो त। अनि फेरि हिजो सरसँग चाहिँ किन त्यस्तो व्यवहार गरेको नि?
कस्तो व्यवहार? म जहिले यस्तै त हो नि।
हेर, त यति राम्रो पढ्ने मान्छे, तँलाई त्यो बाबुआमाले डक्टर बन्छस् भनेर कत्रो आश राख्नु भएको छ। तैँले यसरी अरू कुरामा लागेर पढाइ नबिगारे।
खै कहाँ बिगारे?
मलाई केही थाहा छैन जस्तो लाग्छ क्या तँलाई?
के थाहा छ?
तेरो त्यो अहिलेको केटासँग अफेयर छ होइन?
होइन, कसले भन्यो?
हेर, म तेरो असाध्यै मिल्ने साथी, म तेरो नराम्रो त कहिले पनि चाहदिनँ। तर त्यो अहिलेको केटा पहिला पनि त्यो केटाको अनिता भन्ने केटीसँग अफेयर थियो अरे, अहिले पनि त्यो केटाको वर्षा भन्ने केटीसँग अफेयर छ अरे, फेरि तँसँग पनि। हेर है, मैले त अहिले नै भनिदिएको छु, त्यो केटाबाट जति सक्दो टाढै बस, त्यो केटा राम्रो छैन।
के रे, तँलाई मेरो राम्रो देखेर डाहा लागेको होइन? के हो त रहेछ आजकलको मान्छेलाई अरूको कुरामा मात्र बढी चासो राख्छन् त। मेरो सुरज कस्तो छ मलाई राम्रोसँग थाहा छ, मैले उसलाई राम्रोसँग चिनेको छु।
त्यही पनि तँलाई मेरो बारेमा धेरै चासो किन? Just mind your own business.
ल ओए सुमिना, सुन्न भनेको, मैले भनेको कुरा चाहिँ विचार गरेँ। ओए सुमिना।
ल आज पनि ढोका लगाएर बसिरहेको, दसैँ नबजी के गर होला? छोरी
हजुर मामु, आए आए
के गर भन छोरी?
आए मामु।
खै तेरो मोबाइल खै?
के छ मलाई?
के हो यो?
के पनि होइन मामु, साथीको रहेछ, ब्यागमा हाल्दैछ क्या।
हुन्छ साथीको तँलाई। के गरिरहेको थिइस्?
पढिरहेको छु।
ढोका चाहिँ किन बन्द गरेको तिमीले?
पढ्न डिस्टर्ब हुन्छ नि त मामु।
डिस्टर्ब हुन्छ रे? के भएको बच्चा होला?
त्यति मामु डिस्टर्ब नगर्नु न, जानु न जानु, मेरो कति धेरै पढ्नु पर्ने छ क्या।
के भएको यो बच्चालाई आजकल? पछि तँलाई मैले बाबसलाई भनेर ठिक नपारी भएको छैन। कस्तो खाले बच्चा हो? खै के के हो के के हो?
के भयो आमा छोरीको कल्पना अहिले?
हाम्री छोरी पहिलाकी जस्ती छैन, थाहा छ तपाईँलाई?
पहिलाको जस्तै कति पढाइको प्रेसरले होला नि, त्यस्तै छैन नि हाम्रो छोरी।
हाम्री छोरी फेरिएकी छ, विचार गर्नुहोस् है।
फेरिएको छैन, पढाइको प्रेसरले होला।
अँ मैले भनेर त कहाँ लाग्थ्यो र, विचार गर्नुहोस् है।
पढाइको प्रेसरले होला नि, त्यस्तै छैन नि हाम्रो छोरी, बिग्रिँदैन।
खै यो घरमा त मैले भनेको लाग्ने भए पो, पछि टाउकोमा टेक्छे अनि थाहा हुन्छ।
कसको फोन हो?
ए यो फोन त मेरै हो नि,
होइन के कसको कल भने?
कसैको होइन सुनिमा।
इमर्जेन्सी होला, उठाउ न।
Excuse me.
अलिकति उठाउनु।
हेलो,
हेलो, कहाँ हो तिमी?
म घरमा हो।
मलाई अहिले तिमीसँग तुरुन्तै भेट्नु छ।
ए मलाई सन्चो छैन कि?
अरू कुरा थाहा भएन, कुरुक्क भेट्न आऊ।
ए ल्याङ नगर, मलाई सन्चो छैन भने। जाउँ है?
कसको कल थियो?
कसैको होइन, अब जाउँ है?
हेर है, मैले त अहिले नै भनिदिएको छु, त्यो केटाको पहिला पनि अनिता भन्ने केटीसँग अफेयर थियो, अहिले पनि वर्षा भन्ने केटीसँग अफेयर छ। त्यो केटा राम्रो छैन है।
छोरी, के भयो तिमीलाई? सन्चो छैन क्या हो?
होइन, ठिकै छ मामु।
ए हिँड त्यसो भए खाना खाने जाउँ।
मैले भनेको कुरा विचार गर है।
छोरी, लौ यो दुध खाऊ।
Thank you मामु।
छोरी, दुध सेलाउँछ के, तातो तातो खाऊ।
मामु, यो मोबाइल त हजुरले राख्नु है।
ल,
अनि आज त ढोकैमा